सम्पूर्णमा नमस्कार। आज हामीले तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ कपर्खोरी स्कुलको चाहिँ जाने बाटोदेखि नै तपाईँहरूलाई हामीले चाहिँ देखाउने प्रयास गरिरहेका छौँ। यो हिजो राति यहाँ चाहिँ स्कुल व्यवस्थापन व्यवस्थाका प्र.अ, सहायक प्र.अ लगायत व्यवस्थापन समिति र अकाउन्टेन्ट मिलेर चाहिँ यहाँ चाहिँ रक्सी खाएर एउटा काण्ड मचिएको थियो र यो त्यो नै स्कुल हो जुन चाहिँ श्री कपर्खोरी माध्यमिक विद्यालय तपाईँले यो देखिरहनु भएको छ। रत्ननगर 9 मा यो अवस्थित रहेको छ र यहाँ हिजोको दिनमा त्यो घटना घटेको थियो र अहिले उहाँहरूलाई इलाका प्रहरी कार्यालय रत्नगरमा थुनुवामा राखिएको जानकारी हामीले पाएका छौँ। यो सरस्वती स्कुल चाहिँ तपाईँहरूलाई हामीले देखाउने प्रयास गरिरहेका छौँ। यो हाइवेबाट एकदमै नजिक छ यो स्कुल। यहाँ बिचमा पनि विभिन्न राजनीतिक गतिरोधहरू, राजनीतिक चाहिँ झमेलाहरू यहाँ भइरहेको हामीले पाइरहेका थियौँ। अहिले चाहिँ यो सहनै नसक्ने गुरु पूर्णिमाको दिनमा गुरुहरू नै एउटा चाहिँ शिक्षा जस्तो पवित्र स्थलमा रक्सी खाएर पार्टी मनाइरहेको जुन हामीले भिडियोमा पनि हालेका छौँ।
नमस्ते, रत्ननगर 9। म यो टोल चाहिँ रत्ननगर 9 दोभान टोलमा बस्छु। म यो टोलकी अध्यक्ष पनि र श्री कपर्खोरीको म व्यवस्थापन समितिको सदस्य पनि। म 63 सालबाट त्यो स्कुलमा चाहिँ नि मैले समितिमा बसेर काम गर्दै आएको थिएँ। अहिले पनि म समितिमा छु। मेरो 4वटा बच्चा पढ्छन् त्यहाँ स्कुलमा। हिजो बेलुका अलि दिन अगाडि यो एक महिना लगभग 1.5 महिनाको अवस्थामा स्कुलभित्र अफिसबाट टिभी, कम्प्युटर 7000 समथिङ पैसा हरायो भनेर भन्ने कुरा गर्नुभयो। विष्णु कटेल उहाँ चाहिँ नि प्र हुनुहुन्छ, उहाँले खुदै आफैले भन्नुभयो त्यहाँ पैसा हरायो, सिसी क्यामेरा पनि हामीले हालेको छौँ, त्यो क्यामेरामा क्याच गरेन भन्नुभयो। मैले त्यो स्कुलमा के के चोरी हुन्छ, कस्ता कस्ता व्यक्तिको आवत जावत छ भनेर मैले गाउँको बुढाहरूलाई चाहिँ त्यहाँ हेर्दै गर्नुहोस् भन्दाखेरि बल्छी खेलिरहेको एउटा बच्चाले स्कुलभित्र होइ हल्ला छ, अलिकति ठुलो स्वरले बोलेका छन्, बत्ती बलेछ भनेपछि म राति एक्लै होइन कृष्ण मन्दिर बिटको पुलिससहितको र वरिपरिको केटाहरूलाई र हाम्रा साथीहरूलाई पनि यहाँ बच्चा पढ्नेका अभिभावकहरूलाई सहित स्कुलभित्र के हुँदैछ बुझ्न जाउँ है, स्कुलमा चोर आएको छ अरे भनेर मैले बुझ्न जाँदाखेरि चाहिँ मैले कस्तो अवस्था हेरेँ भने यो स्कुलको पुरानो अफिस कोठामा त्यहाँ चाहिँ नि कुनै होटेल खोलिएर बसेको जस्तै सहायक प्र र हाम्रो प्र र हाम्रो शिक्षक समितिको अध्यक्ष बलराम गोगाले अध्यक्षज्यू र एकाउन्टेन्टको बाले बालकृष्ण पौडेल सहितका र पिउन बा सहितका व्यक्तिहरूले चाहिँ त्यहाँ 20-25 गोटा can beer र हार्ड रक्सी, त्यो जम्बुको बोतलमा हार्ड रक्सी सहितका र एउटा सिसाको बोतलका बियर सहित र खसीको मासु थालमा काँक्रोको अचार सहित लिएर उहाँहरू चुरोट खाँदै र हाम्रो मेन हेड सरको चाहिँ पूर्वपट्टि टाउको भएर उहाँ सुत्नु भएका र सहायक परको चाहिँ पश्चिमपट्टि भएर उहाँहरू चाहिँ म कस्तो अवस्थामा छु भन्ने कुरो पनि थिएन। हामी गएर झ्यापझुप्पै समातेर पुलिस प्रशासनसहितको भेन बोलाएर पठाएर मैले ए सर उज्यालो भयो उठ्नुहोस् भनेपछि हेड सरको चाहिँ दाहिने खुट्टामा चप्पल र सहायक परको चाहिँ देब्रे खुट्टाको चप्पल छैन। यसरी गरेर एउटा एउटा चप्पल लाएर उहाँहरू आफ्नो अवस्था पनि कस्तो भएको थियो उहाँहरूलाई चाहिँ नि मिडिया के अरे पुलिस प्रशासनमा बुझाइयो र बकुलर मेडिकलमा जाँच गर्न जाँदाखेरि रक्सी खाएको होइन भन्ने कुरो खबर आइसकेपछि सरकारी हस्पिटलमा फेरि लगेर किन बकुलरले गलत गर्यो, फिट्टु भएको व्यक्तिलाई ए हामीसँग भिडियो छ, हामी व्यक्तिले त्यहाँका पढ्ने विद्यार्थीले र त्यहाँ पढ्ने बच्चाका अभिभावक सहितले रङ्गे हात भेटाएर बुझाउँदा पनि के हो चालखेल भन्दाखेरि सरकारी हस्पिटलमा जाँच गर्दाखेरि अब उहाँले खानुभएका भन्ने कुरो रिपोर्ट अब के कसो छ अहिले म इलाका गएर बुझ्छु, टाढी इलाकामा हामीले बुझाएको छौँ। अब यो चाहिँ नि स्कुलको अध्यक्ष चाहिँ हाम्रो ओडाका अध्यक्ष रोशन आचार्यज्यू पनि हुनुहुन्छ। मैले राति कल गर्दा उहाँले कल उठाउनु दिनु भएन। सरस्वती के अरे लामा के अरे उहाँ नि 9 नम्बर वडाबाट उम्मेदवारमा उठ्नुभएका सदस्य हो। मैले सरस्वती जीलाई पनि फोन गर्दा उहाँले उठाउनु भयो, के भयो भन्नुभयो, यस्तो यस्तो अवस्था भयो, आउन सक्नुहुन्छ भने आउनुहोस्, रातिको 9 बजे स्कुलको अफिस कोठामा भट्टी हुँदैछ भनेपछि उहाँले फोन काट्नुभयो। त्यसपछि कोही नि सम्पर्कमा आउनु भएन। म राति म सहितका अभिभावक एक बस गएर यस्ता व्यक्तिलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। स्कुल सार्वजनिक ठाउँमा भट्टी खोलेर बस्ने, मदिरा पान खाने र सिसी क्यामेराले देख्छ भनेर बत्ती अफ गरेर अँध्यारोमा बस्ने व्यक्तिलाई चाहिँ एकदम कारवाही गर्नुपर्छ। सरकारी नीति नियमले स्कुलमा यो गर्न हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अलिकति हामीले पूर्ण रूपले ध्यान दिएर उहाँलाई कारवाही गरिदिनु हुन मैले अनुरोध गर्दै अनि मैले चाहिँ अब सम्पूर्णलाई यही आग्रह गर्दै म पनि अहिले इलाकामा जाँदैछु। त्यहाँको अवस्था के छ भन्ने कुरो मलाई जानकारी छैन। उहाँहरू छुट्नुहुन्छ या राख्नुहुन्छ, हाम्रो जितेर जानुभएका प्रति के अरे नीतिहरूतर्फ चाहिँ के भनिदिनु होला नि, यो काम राम्रो या गलत, सही हो या के हो भन्ने कुरो चाहिँ उहाँले तुरुन्तै छिनोफानो गरेर यस्ता व्यक्तिलाई के गर्ने, कारवाही हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामी अभिभावकप्रति सरकारी स्कुलमा भएका अन्यायका विषयमा तुरुन्तै खबर दिनुपर्छ र उहाँहरूको जिम्मेवारी हो भन्ने कुरा भन्दै म उर्मिला पासवान, रत्ननगर 9 टोलकी अध्यक्ष र व्यवस्थापन समितिका सदस्य भएको नाताले अहिले स्कुलको चाबी पनि मसँग छ। अफिस कोठामा पनि पुरै भएका सबै रक्सीका बोतलहरू पनि त्यहीँ छ। म भन्दै हस्त बिदा हुन्छु।